अहिले पनि काठमाडौँ भनिन्छ, अझै पनि सुन्दरीजल, बालुवा, नयाँपाटी, गागल, भद्रवास, आलाकोट यहीँ गोकर्णसँगै छ। पर्याप्त खानेपानी पाइराखेका छैनन्, जहाँ खानेपानीको मुहान छ, जहाँ खानेपानीको मुहान छ। प्रजातन्त्र त 46 सालदेखि आएको हो, त्योभन्दा अगाडि पनि बिपीहरूले राज्य चलाउनु भएकै हो, पाइराखेका छैन। यसका लागि पनि फेरि हामीले विद्रोह गर्नुपर्नेछ। त्यहाँ बाटोघाटो अहिले पनि बाटोघाटो व्यवस्थित छैन। एउटा सुत्केरी हुन लागेको महिलालाई हस्पिटलसम्म ल्याउन सक्ने कन्डिसन छैन। जहाँ कि हामी रोल्पाको कुरा गर्छौँ, रुकुमको कुरा गर्छौँ, हामी चाहिँ पूर्व चाहिँ सोलुको कुरा गर्छौँ, पश्चिम महाकालीको कुरा गर्छौँ। महाकाली भन्दा गए गुज्रेको ठाउँ काठमाडौँमा छ। त्यो पोलिसी हामीले बनाउनु पर्नेछ र त्यो पोलिसी लागू गर्नलाई यहाँका भ्रष्ट सरकारलाई चाहिँ खबरदारी गर्नु छ र तिनका विरुद्ध आन्दोलन पनि गर्नु छ। तिनका विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ। आज हामी छैनौँ, स्थानीय सरकारमा छैनौँ, प्रदेशमा छैनौँ, केन्द्रमा छैनौँ। यहाँको संरचना मैले बताइराखेको छु। अन्त छ, हाम्रो पार्टी छ, नभएको होइन। यहाँ छैनौँ हामी राज्यका अवयवमा। आज हेऱ्यो भने हामी गोकर्णेश्वर नगरलाई लुटको स्वर्ग भनेर प्रत्येक जनताले बोलिराखेको पाउँछौँ, पार्टीले मात्रै बोलेको होइन। हामीले किन लुटको स्वर्ग भन्यौँ? हिजो हामीले 10 अर्बको हिसाब मागेका थियौँ। पहिले सन्तोष चालिसे हामीले मेयर हार्दै गर्दा सन्तोष चालिसेले जित्नु भएको थियो। उहाँलाई हामीले 10 अर्बको हिसाब माग्यौँ, त्यो हिसाब अहिलेसम्म आएन। अहिले अख्तियारले चाहिँ पत्र काटेको छ, अहिले भर्खर अख्तियारले पत्र काटेको छ। धेरै यस्ता घोटालाका थिए। हामीले हाम्रो घर बनाउनलाई चाहिँ जनताको कर जनतामा देऊ भनेका थिएनौँ। आज महिला सबलीकरण र सशक्तिकरणका कार्यक्रमहरू हुन्छन्, तर त्यहाँ वास्तविक महिलाले पाएका छैनन्। हामीले भन्यौँ बाबा वास्तविक महिला त्यो हुरा खाने महिलालाई चाहिँ हामीले जोड्ने कडी हो नि त्यो त, त्यसलाई त बुझ्नु पर्यो। त्यहाँ लगानी गरौँ भने यहाँ आएका सम्भवतः हरेक दिदीबहिनीले एउटा पनि योजना पाएको अहिलेसम्मको यो 8 वर्षको गोकर्णेश्वर नगर चल्दा महिलाको कार्यक्रम ल्याएर गर्न सक्नु भएको छैन। यहाँभन्दा पीडादायी अवस्था के हुन्छ? हामी त्यहाँ पनि सङ्घर्ष गर्छौँ। आज युवाको लागि बजेट अरबौँ आउँछ, यहाँ भएका युवाहरू यति हुनुहुन्छ, यो युवाले एउटा प्रोग्राम ल्याएर गर्न पाएको भन्ने मैले रेकर्ड पाएको छैन। यहाँभन्दा दुर्दशा के हुन्छ? आज दलित भनिएका छौँ हामीले, हिजोदेखि राज्य सत्ताले अपहेलना पारेको एउटा मानव, त्यो दलितको नाममा आउने चाहिँ ठुला महलवालाहरूले, ती धनाढ्यहरूले झोलामा लगेर गएका छन्। ती दलितहरूको नाउँमा आएको पैसा दलितले खर्च गर्न पाउँदैनन्। योभन्दा दुर्दशा के हुन्छ? अनि के अझै जनयुद्ध सकियो? मलाई लाग्छ जनयुद्ध सकिएको छैन।